अहिलेको चाहिँ यहाँ उठेका विषयहरू छन्। म यहाँलाई के अनुरोध गर्न चाहन्छु भने हामीले हाम्रो संविधानमा जातीय छुवाछुतलाई दण्डनीय अपराध मानेका छौँ। जातीय छुवाछुतलाई दण्डनीय अपराध मानेका छौँ, तर हाम्रो समाजमा अहिले पनि छुवाछुत छ। अहिले पनि यो जातीय विभेद छ। यो विभेदको अन्त्य, यो विभेद र यो छुवाछुतको अन्त्यको लागि हामीले वास्तवमा निर्णायक हस्तक्षेप, राज्यको तर्फबाट निर्णायक हस्तक्षेप गर्नुपर्ने आवश्यकता छ भन्ने कुरा म यहाँलाई बताउँछु। संविधानमा लेखेर पनि पुग्दो रहेनछ नि, संविधानमा लेखेर पनि पुग्दो रहेनछ, कानुनमा लेखेर पनि पुग्दो रहेछ। त्यो कानुनमा लेखेको, संविधानमा लेखेको कुरालाई लागू गर्नका निम्ति लागू गर्ने ठाउँमा दलितको प्रतिनिधित्व हुनु पर्यो, दलितले नेतृत्व गर्नु पर्यो अथवा दलितका पक्षमा काम गर्नेहरूले नेतृत्व गर्नु पर्यो। यो आवश्यकता रहन्छ भन्ने कुरा म यहाँलाई बताउन चाहन्छु। र यहाँ जुन कुरा उठाउनु भएको छ जातीय उत्पीडन विरुद्धको प्रश्नमा, जातीय उत्पीडन गर्नेहरूको प्रश्नमा कारवाहीको विषय छ। कारवाहीका लागि यहाँले भन्नुभएको छ हामीले तँलाई अर्थात् विष्णु पौडेललाई हामी साक्षी बनाउँछौँ भनेर। साक्षी बन्ने त मामुली कुरा भयो, कारवाहीमा साक्षी बन्ने कुरा त मामुली कुरा भयो। म यहाँलाई के वचन दिन चाहन्छु, के प्रतिबद्धता व्यक्त गर्न चाहन्छु यहाँसँग भने त्यो कारवाहीको नेतृत्व मैले गर्नेछु। कहीँ कतै, कहीँ पनि कतै पनि छुवाछुतजन्य, भेदभावजन्य क्रियाकलाप कसैले गर्छ भने संविधानले भने बमोजिमको दण्डनीय अपराध हो भन्ने कुरा मानेर त्यस्तो क्रियाकलाप गर्नेलाई दण्डित गर्ने विषयको अगुवाई मैले गर्नेछु, साथी त बस्छु बस्छु। दोस्रो कुरो यहाँले भन्नुभएको छ यो सिप विकासको कुरा। एउटा भनाइ छ नि, मदन भण्डारी के भन्नुहुन्थ्यो भने कुराले चिउरा भिज्दैन, कुराले चिउरा भिज्दैन। चिउरा भिजाउनको निम्ति या त दही चाहिन्छ, दुध चाहिन्छ, नभए पानी भए पनि चाहिन्छ। त्यस कारणले कुराले चिउरा भिज्दैन। समानता भनेको छ, न्याय भनेको छ, अधिकार भनेको छ, तर राज्यले लगानी गर्दैन। सिप विकास भनेको छ, राज्यले लगानी गर्दैन। हामीले हिजोका हाम्रा विशेषताहरूमा गर्व गर्ने मात्रै हो र विशेषतामा गर्व गर्ने त हुँदै हो, तर त्यसको आधुनिकीकरण गर्ने कसरी, त्यसलाई व्यवसायीकरण गर्ने कसरी, त्यसलाई जीवनसँग, आम्दानीसँग, आय स्तरसँग जोड्ने कसरी, हरेक घर परिवारलाई धनी बनाउने कसरी, त्यस उद्देश्यसँग जोड्नु पर्यो यो सिप विकासको विषयलाई, यो पेसाको आधुनिकीकरणको, व्यवसायीकरणको विषयलाई। यस हिसाबले हामीले चाहिँ यो चाहिँ भगत सर्वजित शिल्प विकास प्रतिष्ठानका माध्यमबाट देशैभरि तालिमका, उत्पादनका, रोजगारीका, स्वरोजगारीका अनेकन अवसरहरू सिर्जना गर्न सकिन्छ भनेर त्यो खालको कार्यक्रम हामीले अघि सारेका थियौँ। हामी सरकारबाट बाहिरिएको हुनाले त्यो कार्यक्रमको कार्यान्वयनमा एक खालको मन्दी छ। तर म यहाँलाई के बताउन चाहन्छु भने हामीले जुन सोच बनायौँ दलित समुदायलाई एकसाथ, सयौँ होइन, हजारौँ होइन, लाखौँ लाख दलित समुदायलाई एकसाथ सक्षम, सिपको हिसाबले, स्किलको हिसाबले सक्षम बनाउने र उत्पादनको हिसाबले सक्षम बनाउने र चाहिँ एउटा व्यावसायिक क्षमता अभिवृद्धि गर्ने हिसाबले जुन कार्यक्रम लिएर आएका छौँ, यो कार्यक्रमले दलित समुदायलाई आर्थिक रूपमा माथि उठाउनको लागि यसले धेरै ठुलो योगदान दिनेछ भन्ने पनि म यहाँलाई राख्न चाहन्छु। हामीले सोचेको यो एउटा कार्यक्रम हो, यति एउटा कार्यक्रमले मात्रै पनि पुग्छ भन्ने छैन। यस्ता अनेकन कार्यक्रमहरू हामीले सोच्न सक्छौँ, कार्यान्वयन गर्न सक्छौँ। यसका निम्ति राज्यले लगानी गर्नुपर्छ। मैले यसबाट 50 करोड छुट्याउँदाखेरिमा दलित समुदायमा असाधारण उत्साहको स्थिति देखेँ। 50 करोड छुट्याउँदा पनि जनसङ्ख्याको 13% पपुलेसन भएको दलित समुदायले आफ्नो सिप विकासका लागि राज्यले 50 करोड छुट्याउँदा खुसी हुन्छ भनेपछि कहाँनिर रहेछ हाम्रो दलित समुदायको के भनेदेखि अवस्था। त्यस कारणले यो 50 करोड होइन, 13% पपुलेसनको आर्थिक र सामाजिक हैसियत माथि उठाउनको लागि राज्यले अर्बौँ अर्ब लगानी गर्नुपर्छ भन्ने मेरो दृष्टिकोण छ। म त्यस हिसाबले दलित समुदायको आर्थिक उन्नति र सामाजिक उन्नतिको लागि काम गर्नेछु, त्यसका लागि मेरो ध्यान केन्द्रित हुनेछ भनेर पनि म यहाँलाई बताउन चाहन्छु। यहाँले भन्नुभएको छ जाति उत्पीडन गर्ने व्यक्ति सरकारी सेवामा अयोग्य हुने खालको प्रबन्ध हुनुपर्छ भन्ने हिसाबले अब स्वाभाविक रूपमा जातीय छुवाछुत र भेदभावलाई दण्डनीय अपराध भनिसकेपछि र साँच्चै दण्डको व्यवस्था गरिसकेपछि त्यसले धेरै समस्याको समाधान गर्छ। अहिले भएको के छ भने भन्दा हामी दण्डनीय भनेका छौँ, तर यथार्थमा दण्डनीय हुन सकेको छैन। यो पठन पाठनमा शिक्षाका लागि चाहिँ यो उच्च शिक्षाको लागि बिना शुल्क पढ्न पाउने व्यवस्थाको कुरा गर्नुभएको छ। त्यस्तै गरी यो दलित समुदायको पेसा, यो परम्परागत पेसा प्रवर्धनको लागि ऋण अनुदानको कुरा गर्नुभएको छ। अघि मैले भनिहालेँ, ऋणको कुरा मात्रै छैन, अनुदानको कुरा मात्रै छैन। यो क्षेत्रमा हामीले चाहिँ लगानी बढाउनुपर्छ, लगानी बढाउनुपर्छ। ऋणको कुरा गर्दा हामी निर्ब्याजी ऋणमा जाने हो। लगानीको के अरे अनुदानको कुरा गर्दाखेरि त्यो अनुदान सदुपयोग गरेर सिप स्किल, सिप विकास होस् भन्ने ढङ्गले जाने हो। त्यस हिसाबले हामीले पहल कदमी लिनुपर्छ। सरकारी विद्यालयमा दलित शिक्षकको दरबन्दीको कुरा गर्नुभएको छ। स्वाभाविक रूपमा एउटा अवस्था कस्तो रहेको छ भनेदेखि हामीले सरकारी सेवामा समावेशी प्रभुत्व भनेका छौँ, लोकसेवामा छ, शिक्षा सेवामा छ, अरू विभिन्न ठाउँमा छ, तर यो विद्यालयहरूमा वास्तवमा दलित समुदायका शिक्षकहरूको चाहिँ उपस्थिति न्यून छ। त्यसले गर्दाखेरि यहाँले उठाउनु भएको यो माग यो चाहिँ जायज पनि छ र कार्यान्वयन गर्न सकिन्छ भन्ने पनि मलाई लाग्दछ। घरबारविहीन दलितहरूको लागि आवासको व्यवस्था, यो घरबारविहीनहरूको लागि आवासको व्यवस्थाको विषय के हो भनेदेखि घरबारविहीनहरूको लागि आवासको व्यवस्था भनिरहँदा हामीले यो विषयलाई भूमि आयोगसँग जोड्न चाहिरहेका छौँ। यहाँहरूले सुन्नुभएको छ होला, पहिला सुकुम्बासी आयोग भनेर नामाकरण गरिएको थियो। अहिले हामीले के भनेका छौँ भने भूमिहीन दलित तथा अव्यवस्थित बसोबासीहरूको समस्या समाधान गर्नको लागि यो चाहिँ यो भूमि आयोग गठन गर्ने भनेर भनेका छौँ। कानुनमै त्यस्तो व्यवस्था गरिएको छ। भूमिहीन दलित तथा अव्यवस्थित बसोबासीहरूका लागि जग्गाको व्यवस्था गर्ने प्रयोजनको लागि यो भूमि आयोगको बन्दोबस्त गरिएको छ। यसरी यहाँले उठाउनुभएका विषयहरूमा मैले आफ्नो रेस्पोन्स संक्षिप्तमा राखेँ र म के भन्न चाहन्छु भने अन्तिम निष्कर्षमा भन्दा जबसम्म हामीले छुवाछुत प्रथालाई सम्पूर्ण रूपमा समाप्त गर्दैनौँ, संविधानमा, कानुनमा र व्यवहारमा पनि समाप्त गर्नु पर्यो, व्यवहारमा पनि समाप्त गर्नु पर्यो। जबसम्म त्यो समाप्त हुन सक्दैन तबसम्म यो दलित मुक्तिको कुरा मात्रै बाँकी हुन जान्छ। त्यस कारणले यसलाई कानुनी रूप, संवैधानिक रूपमा, कानुनी रूपमा र व्यवहारिक रूपमा पनि यो उत्पीडनको अन्त्यको पक्षमा हामी दृढतापूर्वक उभिनुपर्छ। म त्यसका निम्ति दृढतापूर्वक उभिनेछु। त्यसका लागि अग्रभागमा रहेर भूमिका निर्वाह गर्नेछु भनेर म यहाँलाई विश्वास दिलाउन चाहन्छु। दोस्रो कुरो, यो अधिकारको विषय अरू प्रकारका अधिकारले मात्रै हुँदैन। जबसम्म आर्थिक अधिकार, सामाजिक अधिकार मानिसले प्राप्त गर्दैन तबसम्म अरू प्रकारका समानताको उपभोग मान्छेले गर्न सक्दैन। त्यस कारणले दलित समुदायलाई आर्थिक रूपमा कसरी सबल तुल्याउने, सामाजिक रूपमा कसरी सक्षम तुल्याउने, आर्थिक र सामाजिक रूपमा यो समुदायको हैसियतलाई माथि कसरी उठाउने भन्ने प्रश्न अत्यन्तै महत्त्वपूर्ण प्रश्न हो। त्यसका लागि अघि मैले चर्चा गरेँ, भगत सर्वजित प्रतिष्ठान लगायतका सिप विकास, उत्पादन, रोजगारी, स्वरोजगारी र आय स्तर वृद्धिका कार्यक्रमहरूका माध्यमबाट यो गरिबी, अभाव र पछौटीपनबाट मुक्त गर्ने र सबैको जिन्दगी माथि उठाउने, सबैले एउटा गरिबीको रेखामुनिको जुन जनसङ्ख्या छ त्यसलाई गरिबी रेखाभन्दा बाहिर लिएर आउने र हरेक दलित समुदायको हरेकको जिन्दगीमा आर्थिक र सामाजिक क्षेत्रमा परिवर्तन लिएर आउने, यस हिसाबले हामीले भूमिका खेल्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसका लागि पनि मैले चाहिँ अथक रूपमा, अविचलित रूपमा निरन्तर निरन्तर प्रयास गरिरहनेछु र म यहाँलाई प्रतिज्ञा गर्न चाहन्छु, दलित समुदायको कुनै पनि जनप्रतिनिधिले भन्दा दलित समुदायको हित, हक र अधिकारको निम्तिको सङ्घर्षमा विष्णु पौडेलको भूमिका कमजोर हुने छैन, बरु विष्णु पौडेलको भूमिका एक कदम अगाडि नै हुनेछ। म त्यस रूपमा यो दलित समुदायका समस्या समाधानका निम्ति मैले अग्रसरता लिनेछु।
त्यो कानुन बनाउँदा, निर्णय गर्दा, निर्णय कार्यान्वयन गर्दा, बजेट बनाउँदा अथवा सरकारले चाहिँ नीति कार्यक्रम बनाउँदा हरेक क्षणहरूमा यस हिसाबले सशक्तिकरणको मुद्दालाई अग्रभागमा राखेर मैले काम गर्नेछु भन्ने प्रतिबद्धता पनि म यहाँसँग व्यक्त गर्न चाहन्छु।